नमस्कार साथीहरू, हाम्रो यस गुरु अल इन वान चिरञ्जीवी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले अन्य सदा झैं बनाइरहने विषयवस्तुभन्दा फरक विषयवस्तुमा आज हामीले एउटा भिडियो बनाउन गइरहेका छौँ। यो भिडियो स्मार्टफोन सम्बन्धी थोरै जानकारी दिन गइरहेका छौँ। यो अहिले अत्यन्तै अत्यन्तै चर्चामा रहेको एकदमै राम्रो, धेरै अहिले चाहिँ ग्राहकहरूको रोजाइमा परेको यो रियलमी 3i मोबाइलको बारेमा यहाँहरूलाई हामीले जानकारी दिन गइरहेका छौँ। यो हो दृश्यमा देखिएको छ, हेरौँ, यो रियलमीको 3i smartphone हो। यो अहिले एकदमै एकदमै चर्चामा रहेको छ। यसको बजेट, यसको फिचरदेखि लिएर सम्पूर्ण कुराहरू एकदमै राम्रा छन्। धेरै दर्शकहरूले हामीलाई कमेन्टमा रियलमी 3i को बारेमा बताउनु भन्ने एउटा सुझाव आएको कारणले गर्दा आज हामीले यो रियलमी 3i मोबाइलको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। यो एकदमै राम्रो छ। यो रियलमीको 3i smartphone हो। यसको बजेट एकदमै राम्रो छ। यसको एकदमै सस्तो मूल्यमा सम्पूर्ण फिचरहरूले भरिएको छ यो मोबाइल। यसको मूल्य जम्मा नेपाली रुपियाँ 14,000 पर्दछ यो मोबाइल। अब लागौँ हामीले यसको डिस्प्ले फिचरहरूतर्फ। सुरुमा हामी यसको डिस्प्लेतर्फ जान्छौँ। यसको डिस्प्ले छ 6.22 इन्चको डिस्प्ले, एकदमै राम्रो छ। अहिले चलन चल्तीमा रहेका सबै स्मार्टफोनहरूमा प्राय 6.22 इन्चको नै डिस्प्ले रहेको हुन्छ। तसर्थ यसमा पनि 6.22 इन्चको डिस्प्ले रहेको छ। अब यसको चाहिँ यसको यो एकदमै स्लिम रहेको छ, एकदम ठिक्क पातलो, धेरै पातलो पनि होइन, एकदम ठिक्क छ, भद्दा छैन, एकदमै राम्रो छ। यसको यो बनावट हेरौँ, यो एकदमै ठिक छ, धेरै पातलो पनि छैन, धेरै मोटो पनि छैन, एकदम ठिक्क छ यो। अनि यसको चाहिँ अब यो हेरौँ, यतापट्टि वाटर ड्रप नोच रहेको छ, अलमन्ड डिस्प्ले छ यसको। यसको प्रोटेक्सनको कुरा गर्दाखेरि यसको चाहिँ प्रोटेक्सन छ कर्निङ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन रहेको छ। यतिको बजेटमा कर्निङ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पाउनु भनेको धेरै नै राम्रो हो। अब यता जाउँ, यता यसको ब्याट्रीको कुरा गरौँ। ब्याट्रीको कुरा गर्दा यसको ब्याट्री छ 4230 mAh को ब्याट्री रहेको छ। यो मोबाइलको लागि 4230 mAh को ब्याट्री भनेको धेरै नै राम्रो हो। एक दिनसम्मको ब्याकअप मजासँग जान्छ यो। एक दिनसम्म तपाईँले मजासँग युट्युब चलाउँदा पनि यसको ब्याट्री ठिक छ। यसको ब्याट्रीमा कुनै समस्या छैन, एकदमै राम्रो छ ब्याट्री। अब यता जाउँ, यता चाहिँ फिङ्गर प्रिन्ट स्क्यानर पनि रहेको छ यसमा। जम्मा 14,000 को मूल्यमा फिङ्गर प्रिन्ट स्क्यानर पाउनु भनेको धेरै नै राम्रो कुरा हो यसको यो। अनि यता जाउँ हामी क्यामेरातर्फ। यसमा ड्युअल क्यामेरा रहेको छ, यो लिड फ्ल्यास रहेको छ, यो रियर क्यामेरा ड्युअल डबल रहेको छ। एउटा 13 मेगा पिक्सलको ड्युअल क्यामेरा छ, अर्को 2 मेगा पिक्सलको छ अर्को क्यामेरा। यो दुईटा क्यामेराको कारणले गर्दा यसको पिक्चर क्वालिटी एकदमै राम्रो छ, एकदमै राम्रो छ। अहिले म यहाँहरूलाई यो पिक्चर क्वालिटी पनि मोबाइलमा देखाउने छु। यता जाउँ अब रियर क्यामेरा, यता फ्रन्ट क्यामेरातिर तर्फ जाउँ हामी। फ्रन्ट क्यामेरा रहेको छ, यसको फ्रन्ट क्यामेरा पनि 13 मेगा पिक्सलकै रहेको छ। फ्रन्ट क्यामेरा, सेल्फी क्यामेरा पनि यसको एकदमै सेल्फी फोटोहरू पनि एकदमै राम्रो आउँछ। यहाँहरूलाई म ग्यालरीमा गएर फोटो देखाउँछु, ग्यालरीमा गएर फोटो देखाउँछु। पिक्चर क्वालिटी एकदमै राम्रो छ। पिक्चर क्वालिटी हेरौँ, पिक्चर क्वालिटी एकदमै राम्रो छ। अहिले म यहाँलाई पिक्चरको बारेमा देखाउँदै जानेछु।
यसको चाहिँ अन्य कुराहरूको बारेमा जाउँ। अब हामी यसको आन्तरिक कुराहरूको बारेमा यहाँ वर्णन गर्न गइरहेका छौँ। यसको र्याम 3 GB RAM रहेको छ। यसको इन्टरनल स्टोरेज 32 GB रहेको छ। यसको अब प्रोसेसरको कुरा गर्दा यसको मिडियाटेकको हिलियो P22 processor रहेको छ। यो प्रोसेसर एकदमै राम्रो छ। प्रोसेसर एकदमै छिटो रेस्पोन्स दिने, 2 गिगाहर्जको यसको चाहिँ स्पिड रहेको छ। 2.0 गिगाहर्जको स्पिड भनेको एकदमै राम्रो हो। यसमा 4G network चल्छ। यसमा वाइफाई कनेक्ट पनि एकदमै राम्रो छ। एकदमै राम्रो नर्मल सिग्नलमा पनि एकदमै राम्रो वाइफाई चल्छ यो। यसमा धेरै एप्सहरू राख्दा पनि 3 GB RAM भएको कारणले गर्दा यो ह्याङ हुँदैन, एकदमै राम्रो छ। पब्जीहरू खेल्न यो एक प्रकारको गेमिङ मोबाइल पनि हो। गेमहरू खेल्दा कुनै त्यस्तो समस्या आउँदैन, एकदमै राम्रो छ। रेस्पोन्स राम्रो गर्छ, टच रेस्पोन्स राम्रो छ यो मोबाइलको। अब अन्य कुरा यसको यतातिर जाउँ हामी, यसको बनावटतर्फ जाउँ। बनावटमा छ यसको चाहिँ यो SIM tray, triple slot SIM tray रहेको छ यसमा। यसमा एउटा माइक्रो SD card, दुईटा नानो सिम लाग्छ यसमा। यहाँ छ, यहाँ ट्रिपल सिम स्लट रहेको छ, सिम ट्रे हो यो। यतातिर जाउँ। अब यसको चाहिँ यो पछाडिको ब्याक कभर, ब्याक फिनिस एकदमै म्याट फिनिस रहेको छ। यसमा यो पछाडि डायमन्ड कट रहेको छ। एकदमै हेर्दा मोबाइल एकदमै स्मार्टफोन एकदमै आकर्षक देखिन्छ यो डायमन्ड कटले गर्दा। यो तपाईँले यसरी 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 कोतार्नु भए पनि यसमा स्क्र्याच देखिँदैन। यो एकदमै राम्रो छ। पछाडिको बनावट एकदमै राम्रो, डायमन्ड कट प्लस यसरी कोतार्दा पनि यसमा कुनै स्क्र्याचहरू लाग्दैन। यो एकदमै राम्रो छ। पछाडिको back cover polycarbonate back cover रहेको छ। यहाँ फिङ्गर प्रिन्ट स्क्यानर रहेको छ। यो यतापट्टि राम्रोसँग रियलमी लेखिएको छ। रियलमी लेखेको यसको ब्रान्ड नेम एकदमै राम्रोसँग सर्लक्क देखिनेछ। अब यो मोबाइलको अन्य कुरातर्फ अब क्यामेरातर्फ जाउँ।
क्यामेरा खोलेर देखाइदिनु न एकचोटि।
यसको क्यामेरातर्फ जाउँ, क्यामेरातर्फ जाउँ, क्यामेरा जाउँ। क्यामेरातर्फ यसमा चाहिँ क्यामेराको क्वालिटी एकदमै राम्रो छ। फोटो हेरौँ, राम्रो छ फोटोहरू। यसमा पोर्ट्रेट मोड पनि रहेको छ। यता ब्याक क्यामेरा, यो फ्रन्ट क्यामेरा, यस्तै यहाँ अप्सन रहेको छ। सबै कुरा यसको राम्रो छ। क्यामेरातर्फ पनि सबै कुरा ठिक छ यो मोबाइल। दर्शकहरू, तपाईँ यदि सस्तो राम्रो बजेट सेगमेन्टमा सबै फिचरले भरिएको मोबाइल लिन चाहनुहुन्छ भने यो चाहिँ तपाईँको रोजाइ हुन सक्छ। यो रियलमी भर्खर भर्खर आएको नयाँ नाम हो, तर यो बिल्कुलै नयाँ मोबाइल भने होइन। यो चाहिँ ओप्पो कम्पनीले अन्य मोबाइलहरू बजेट सेगमेन्टका मोबाइलहरूसँग प्रतिस्पर्धा गर्नको लागि ओप्पो कम्पनी आफैले निकालेको मोबाइल हो। यसका सबै कुराहरू राम्रो छन्। एउटा नाम मात्रै नयाँ भएको कारणले गर्दा तपाईँ झुकिन सक्नुहुन्छ। त्यो कारणले गर्दा भ्रममा नपर्नुहोस्। यो ओप्पो कम्पनीकै मोबाइल हो। तसर्थ यसको चाहिँ क्वालिटी, बिल्ड क्वालिटी एकदमै राम्रो रहेको छ। तपाईँहरू ढुक्क भएर यसलाई खरिद गर्न सक्नुहुन्छ। यदि बजेट सेगमेन्टमा राम्रो फिचर भएको मोबाइल लिन चाहनुहुन्छ भने म चाहिँ तपाईँहरूलाई यो चाहिँ किन्नको लागि आग्रह गर्छु भन्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।